मतपरिणाम अनुसार प्रतिनिधि सभामा बहुमतसहित नेतृत्व गर्ने अवसर पाएको रास्वपाको प्रभाव कर्णालीमा भने कमजोर देखिएको छ। देशभर रास्वपाप्रति मतदाताको आकर्षण देखिए पनि कर्णालीमा भने एकजना मात्र निर्वाचित हुनुभएको छ। सुर्खेत क्षेत्र नम्बर 2 मा रास्वपाका उम्मेद्वार रमेश कुमार सापकोटा विजयी हुनुभयो। सापकोटाले 30,826 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका नारायण कुमार कोइरालाले 16,392 मत ल्याउनु भएको छ। रास्वपाबाट कर्णाली प्रदेशका 12 निर्वाचन क्षेत्र मध्येमा निर्वाचित हुने सापकोटा एकमात्र उम्मेद्वार हुनुहुन्छ भने सल्यान बाहेक अन्य क्षेत्रमा रास्वपा दोस्रो स्थानमा समेत आउन सकेन। कर्णालीमा कांग्रेसले मुगु, हुम्ला, दैलेख 1, जाजरकोट र सुर्खेत 1 मा जित हात पार्दै पहिलो दल बनेको छ। रुकुम पश्चिम, सल्यान, कालीकोट र डोल्पामा नेकपाले जितेको छ। राप्रपाले जुम्ला र एमाले दैलेख 2 मा जितेको छ। कर्णालीमा कांग्रेसका विष्णुबहादुर खड्का सुर्खेत 1 बाट विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार ध्रुव बहादुर शाहीलाई पराजित गर्नुभएको हो। खड्का 26,897 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्दी शाहीले 18,890 मत प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा रास्वपाका उम्मेद्वार टेकबहादुर सिंह ठकुरीले 14,729 मतसहित तेस्रो हुनुभएको छ। दैलेख 1 मा नेपाली कांग्रेसका बासना थापा विजयी हुनुभयो। उहाँले नेकपा एमालेका रविन्द्र राज शर्मालाई 576 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको छ। थापाले 12,372 मत प्राप्त गर्दा शर्माले 11,796 मत प्राप्त गर्नुभयो। यहाँ रास्वपाका नन्दकिशोर बस्नेतले 7,894 मत ल्याउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका शक्तिबहादुर बस्नेतलाई पराजित गर्दै जाजरकोटमा नेपाली कांग्रेसका खडक बहादुर बुढा निर्वाचित हुनुभयो। अघिल्ला दुई निर्वाचनमा संघीय संसदमा प्रत्यक्षतर्फ प्रतिनिधित्व गर्न नपाएको कांग्रेसले यसपटक प्रतिनिधित्वको अवसर पाएको छ। यसपटकको निर्वाचनमा देशभर रास्वपाको लहर हुँदा पनि जाजरकोटमा भने रास्वपाका उम्मेद्वार राघव कार्कीले 2,471 मत मात्रै प्राप्त गर्नुभयो। कांग्रेसका बुढाले 20,182 मत प्राप्त गर्दा दोस्रोमा रहनुभएका नेकपाका बस्नेतले 20,182 मत ल्याउनुभयो। यस्तै हुम्लाबाट कांग्रेसका उम्मेद्वार जयपति रोकाया निर्वाचित हुनुभएको छ। रोकाया 8,796 मत प्राप्त गरेर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाल कम्युनिस्ट पार्टीका डाक्टर दिपेन्द्र रोकायाले 7,243 मत प्राप्त गर्नुभयो। हुम्लामा रास्वपाका टाँसी ल्याजोमले 1,000 मत मात्रै प्राप्त गर्नुभएको छ। मुगुमा कांग्रेसका खड्ग शाही 7,914 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका पूर्णबहादुर रोकायाले 6,718 मत प्राप्त गर्नुभएको छ। कालीकोटबाट पूर्व मुख्यमन्त्री नेकपाका महेन्द्र बहादुर शाही विजयी हुनुभयो। शाहीले कुल 11,338 मतसहित चुनाव जित्दा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका नगेन्द्र बहादुर शाही नेसनलले 10,352 मत प्राप्त गर्नुभयो। यस्तै रुकुम पश्चिममा जनार्दन शर्माको जितको यात्रामा ब्रेक लगाउँदै गोपाल शर्मा विजयी हुनुभएको छ। नेकपाका उम्मेद्वार गोपाल शर्माले 21,609 मत ल्याउँदा जनार्दन शर्माले भने 14,346 मत मात्रै प्राप्त गर्नुभयो। हिमाली जिल्ला डोल्पामा नेकपाका उम्मेद्वार धनबहादुर बुढा विजयी हुनुभएको छ। 6,802 मत ल्याएर उहाँ विजयी हुनुभएको हो। एमालेका उम्मेद्वार लङ्कबहादुर रोकायाले 5,396 मत ल्याउँदा कांग्रेसका उम्मेद्वार कर्णबहादुर बुढाले 2,947 मत प्राप्त गर्नुभएको छ। रासपा उम्मेद्वार देवसिंह ऐडीले 181 मत मात्रै प्राप्त गर्नुभयो। सल्यानबाट नेकपाका उम्मेद्वार रमेश कुमार मल्ल निर्वाचित हुनुभएको छ। 23,189 मत प्राप्त गरी उहाँ निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका ललित कुमार चन्द्रले 20,904 मत प्राप्त गर्नुभयो। 2079को प्रतिनिधि सभा निर्वाचनमा शून्य बनेको नेकपा एमाले भने यसपटक कर्णालीमा एक सिट जित्न सफल भएको छ। दैलेखको निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका लक्ष्मीप्रसाद पोखरेल निर्वाचित हुनुभयो। पोखरेलले 13,889 मतसहित निर्वाचित हुँदा उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार दिकपाल कुमार शाही 6,797 मतमा सीमित हुनुभयो। त्यहाँ रासपाका बखत बहादुर शाहीले 6,797 मत मात्रै प्राप्त गर्नुभएको छ। जुम्लाबाट राप्रपाका ज्ञान बहादुर शाहीले प्रतिनिधि सभा सदस्यमा दोस्रो पटक जित हासिल गर्नुभएको छ। 2079 सालमा निर्वाचित शाही पुनः दोस्रो पटक चुनाव जित्न सफल हुनुभएको हो। विगतमा प्रतिनिधि सभा सदस्य नदोहोर्याउने जुम्लाले यसपटक भने सांसदमा शाहीलाई दोहोर्याएको छ। शाहीले 14,816 मत प्राप्त गर्दै विजयी हुँदा निकटतम प्रतिद्वन्दी नेकपाका उम्मेद्वार नरेश भण्डारीले 11,635 मत प्राप्त गर्नुभयो। यहाँ निवर्तमान सांसद रासोपाकी विनिता कठायतले मात्र 421 मत प्राप्त गर्नुभएको छ। कर्णालीमा पुराना भनिने दलहरूले आफ्नो विरासत जोगाउन सफल भएका छन्। रासोपाले एकजिट जितेको भए पनि रासोपाका तर्फबाट उम्मेद्वार बनेकाहरूले सल्यान बाहेकका क्षेत्रमा निकटतम प्रतिद्वन्द्वी समेत हुन सकेनन् भने केहीले जमानत समेत जोगाउन सक्ने गरी मत प्राप्त गर्न सकेनन्। पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर।